दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीलाई नै सम्झेर यति बेला भद्र अझै भुन्टीकै यादमा पागल प्रेमी बनिरहेको अवस्था छ। हो साथीहरू, यता भुन्टी पनि आफ्नै जिन्दगीको माहौलमा रोमल्लिरहेको अवस्थामा यता भद्र पनि भुन्टीकै यादमा छन् र भुन्टी अहिले के गर्दै होलिन् र अब भुन्टीलाई कसरी साथ सपोर्ट दिने होला, कहाँ भेट्ने होला भन्ने मात्र यति बेला भद्रको मनमा जगिरहेको छ भने यता गाउँमा पनि यति बेला भूमिकाको बिहेको तयारी भइसकेको छ। यता भुवन पनि अब गाउँ जाने तयारीमा जुटेका छन् भने आफ्नी श्रीमतीले अझै श्रेयाले धन सम्पत्तिको कुरा गर्न छाडेकी छैनन्। हो साथीहरू, अब भने यस्तो अवस्थाको भूपेन्द्रलाई अब भाइ बुहारीलाई साथ छोडिदिए हुन्छ र उनीहरूले अब जे पनि गरेर खान सकिहाल्छन् नि, कहिलेसम्म साथ दिएर जान्छौ तिमी अझै, र अब सधैँ काँध थापेर बसिराख, अब भोलि पर्सि निको भएपछि सबै यी सम्पत्ति भाइको नाममा आफ्नो नाममा गर्छ अनि तिमी हेरेको हेरे हुनेछौ भनेर भनिरहेकी हुन्छन् भने यस्तो कुराले भने यता भुवनलाई पटक्कै मन चित्त बुझेको हुँदैन र आफ्नी श्रीमतीलाई तिमी किन बारम्बार यस्तो सम्पत्तिलाई अगाडि ल्याएर यस्ता कुराहरू गरिरहन्छौ भनेर भनेका छन्। हो साथीहरू, अब भने यता भूमिकाले पनि आफ्नो बोयफ्रेन्डको बारेमा विवाह हुने केटासँग यथार्थ कुरा खोल्दै अब विवाह हुने केटा पनि चौथो रूपमा आएको बताएकी हुन्छन्। हो साथीहरू, अब भने हामी दुई यो कुरा राख्नुपर्छ र कसैलाई नसुनाउनुहोस्, यस कुराले पछि थाहा पाउनुभयो भने नराम्रो होला कि भनेर बताएको भन्दै गर्ने क्रममा यता त्यसै क्रममा अगाडि आएर त्यस केटाको दिदीले थाहा र सुनेकी हुन्छन् भने मैले सबै कुरा सुनिसकेँ, अब तँलाई मैले मेरो बुहारी यानि कि भाइको श्रीमती बनाएर अपनाउने छैन र भित्राउने छैन भनेरसम्म भनिसकेकी छिन्। हो साथीहरू, मेरो सोझो भाइलाई देखेर फसाउन खोजेकी रहेछस्, निकै संस्कारी र सुशील बुहारी पाएँ र छोरी हो भनेर यस्तो विवाहको तयारीमा जुटिरहेको त त यस्तो नकचरी पो रहेछस् भनेरसम्म भनेकी हुन्छन्। हो साथीहरू, अब भने भूमिका निन्द्राबाट बिउजेकी हुन्छन्। यो यथार्थ नभएर भूमिकाले देखेको सपना मात्र रहेको छ। हो साथीहरू, के साँच्ची नै अब भने मनमा बिजेका छन् कि भूमिकाको कहीँ यो नभनेको कुराहरू पछि थाहा पायो भने जिन्दगीले असर पार्छ कि अर्को मोड लेला कि अब ती केटाले पछि थाहा पाउँदा के हुन्छ होला भनेर केही चिन्ता भएकै कारणले र आफ्नो मनको भ्रमकै कारणले यो सपना भूमिकाले देखेकी हुन्। हो साथीहरू, अब भने घर पुगेका भूपेन्द्रलाई भने भुन्टीलाई निकै पटक नजिक बोलाएका हुन्छन्। भूपेन्द्रले भने भुन्टी भने आनाकानी गरेकी हुन्छन्। हो साथीहरू, अब भने यस्तो नाटकहरू भूपेन्द्रले बारम्बार देखाउँदै आइरहेका थिए। यसै कारण पनि भुन्टीको नियत भनेको अब भूपेन्द्रलाई निको बनाउनु हो र आफू जोडिएर त्यही सम्बन्धमा बस्नु होइन भनेर सोचिरहेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा एक दुई शब्द मिठो बोली र केही मायाको आभास दिलाउन खोजेका छन् भूपेन्द्रले भने भुन्टी पनि यति बेला नजिक गएकी छिन्। हो साथीहरू, अब पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध कस्तो रूपमा देख्न पाइएला त साथीहरू, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।